महालक्ष्मी विकास बैंक लिमिटेड बेलाैरीद्वारा क्याम्पसलाई गमला वितरण गरिएको छ। बेलौरीमा रहेको महाकाली बहुमुखी क्याम्पसलाई बैंकद्वारा गमला वितरण गरिएको हो। शुक्रबार क्याम्पस प्रांगणमा आयोजना गरिएको एक औपचारिक कार्यक्रमका बीच करिब 44,000 मूल्य बराबरका 170वटा गमला वितरण गरिएको महालक्ष्मी विकास बैंक बेलाैरी शाखाका प्रमुख रामबहादुर विकले बताए। बैंकले हरेक वर्ष सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत मुनाफाको 1% रकम विभिन्न संघ संस्था एवं सामाजिक सरोकारका सवालमा सहयोग गर्दै आइरहेको उनले बताए।
धन्यवाद सर। हामीहरू अहिले यो महाकाली मल्टिपल क्याम्पसलाई प्रमुख हामीले छान्नाको कारण के छ भने अहिले यो एक क्युएमा परेको नमुनाको रूपमा क्याम्पस भएको नाता र दक्षिणी भेगमा रहेको क्याम्पसलाई अझै पनि यसको केन्द्रीय लेभलहरूमा यो गार्डनको रूपमा र यहाँका विद्यार्थीहरूलाई सेवा सुविधा प्रदान गरेर यिनीहरूको अब स्वच्छ वातावरण पढ्नको लागि सजिलो होस् र रमाइलो होस् भन्नको लागि हामीहरूले महालक्ष्मी विकास ब्याङ्कले केही सानो सानो सहयोगले गर्दा पनि क्याम्पसलाई केही हुन्छ कि भनेर हामीले गमला हस्तान्तर बगैँचाको लागि गरेका हौँ।
महालक्ष्मी विकास बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत वार्षिक रूपमा कार्यक्रम गर्दै आइरहेको भन्ने छ। यस विषयमा के कस्ता कार्यक्रमहरू गर्दै आइरहेको भएको छ?
अहिले हामीले महालक्ष्मी विकास ब्याङ्कले अहिले छात्रवृत्ति र अहिले महाकाली बेलौरीको क्षेत्रमा त क्रिकेटको पिच निर्माण गर्न महालक्ष्मी मल्टिपल क्याम्पसलाई नमुनाको रूपमा गरेका छौँ। र अरू पनि अब भनौँ न, अब महालक्ष्मीले भनौँ यो वित्तीय साक्षरता कार्यक्रम, घर दैलो कार्यक्रमहरू र आफ्ना नयाँ नयाँ प्रोडक्टहरू आएको बेला सबै जनताहरूलाई महालक्ष्मी विकास ब्याङ्कले र सङ्घ संस्थाहरूलाई र अन्य वित्तीय संस्थाहरूलाई र गाउँ गाउँमा गएर पनि आफ्नो ब्याङ्कको सर्भिसको बारेमा जानकारी गराउँदै आइरहेको छ।
अन्तमा के भन्नुहुन्छ?
ल सर, धन्यवाद सर हजुरलाई। अब हामीहरूको ब्याङ्कले गर्ने सक्ने जनताहरूको लागि सेवा सुविधाहरू छिटो छरितो पनि गर्नेछौँ र अन्य कुनै पनि अब अझै पनि हामी सामाजिक प्रोफिटको लागि मात्रै नभएर हामीहरू सामाजिक उत्तरदायित्व कार्यक्रमहरू अझै पनि हामी नयाँ नयाँ कार्यक्रमहरू गरेर एउटा जनताहरूलाई सेवा दिन तयार छौँ।
हस्, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
हस्, thank you sir, धन्यवाद।
महाकाली बहुमुखी क्याम्पसको भौतिक सुधारमा सहयोग पुर्याएकोमा महालक्ष्मी विकास बैंकलाई धन्यवाद व्यक्त गर्दै क्याम्पसले क्यूएए सर्टिफाइड कार्यक्रम अभियान अगाडि बढाएकाले यसको शैक्षिक सुधार हुँदै जाने कुरामा विश्वस्त रहेको बताउँदै सर्वसाधारण क्षेत्रवासीले स्नातकोत्तर तहसम्मको शिक्षा अब घरमै बसेर पढ्ने व्यवस्था लागू हुने भएकोमा पूर्व प्राचार्य केशवराज जोशीले खुसी व्यक्त गरे।
यो जो महालक्ष्मी विकास बैंकले महाकाली बहुमुखी क्याम्पसको वातावरणीय सुधार अन्तर्गत सामाजिक उत्तरदायित्व क्षेत्रको उहाँहरूले पालना गर्नुपर्ने जुन सहयोग छ यस समाजमा, त्यसको लागि गमला हस्तान्तरण गर्दाखेरि यो क्याम्पसले जुन यसको श्रृङ्गार, भौतिक श्रृङ्गार र खास गरेर भौतिक वातावरणमा जो लक्ष्य राखेर अगाडि सिर्जना गरेका कुराहरू छन्, त्यसमा धेरै ठुलो मद्दत पुगेको छ। यसको लागि महालक्ष्मी विकास बैंकको धन्यवादको पात्र छ। हामी धन्यवाद दिन चाहन्छौँ। र यो महाकाली बहुमुखी क्याम्पसले क्युए सर्टिफाइडको जुन कार्यक्रम अभियान क्याम्पस परिवारले अगाडि बढाएको छ, यस क्षेत्रको शैक्षिक विकासको लागि बहुतै ठुलो महत्त्वपूर्ण यो कार्यक्रम भएको छ। यसका धेरै चरणहरू अगाडि बढिसकेका छन् र आगामी चरणहरू पनि सफल हुँदै जानेछन् भन्नेमा हामी विश्वस्त छौँ। र साथसाथै यो यस क्षेत्रको खास गरेर बेलाैरी बजारको निकटमा रहेको यो महाकाली बहुमुखी क्याम्पसले गर्दाखेरि बेलाैरी बजार जुन सहरीकरणमा अगाडि बढिरहेको छ, त्यसमा धेरै ठुलो महत्त्वपूर्ण यसको चाहिँ अंश छ, योगदान छ। र यस क्षेत्रका सर्वसाधारण जनताले पनि खास गरेर उच्च शिक्षामा अब स्नातकोत्तर तहको पनि शिक्षा यहीँ ग्रहण गर्न सक्नेछन् भन्ने आशा आम जनताको छ र क्याम्पस पनि त्यस कार्यक्रममा अग्रसर भएको छ। धेरै कुरा क्याम्पसका सञ्चालक समितिका अध्यक्षज्यूले यहाँ प्रस्तुत गरिसक्नु भएको छ।
यस्तै कार्यक्रममा बोल्दै क्याम्पस सञ्चालक समिति अध्यक्ष हरेन्द्र सिंह विष्टले बैंकका शाखा प्रबन्धक विक लगायत महालक्ष्मी विकास बैंक परिवारलाई धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्। उनले क्याम्पसको पर्यावरणीय सौन्दर्यता थप्नका निमित्त फूलका गमला दिई सहयोग गरेकोमा बैंकको खुलेरै प्रशंसा गरे। कंग्रेस नेता एवं क्याम्पस सञ्चालक समिति अध्यक्ष हरेन्द्र सिंह विष्ट।
यो बेलौरीको आर्थिक विकासमा यहाँका जनताहरूलाई अर्थ सम्बन्धी दिने सुविधामा एकदमै यसले चाहिँ बडो उल्लेखनीय काम गरेको छ। यसका लागि म कञ्चनपुरको दक्षिणी भेगका बेलौरीवासीका जनताहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। अहिले यो महाकाली बहुमुखी क्याम्पस क्युएमा अगाडि बढेको छ। अहिले हामी यसको झन्डै आधा चरणमा पुगेका छौँ। हामी अहिले एसएसआर सब्मिट गर्दैछौँ र अहिले हामीले यसै त्रिभुवन विश्वले सञ्चालन गर्ने नयाँ शैक्षिक सत्रबाट हामी एमएड पनि सञ्चालन गर्दैछौँ र एमबिएसको पनि फर्म भर्दैछौँ र दुईटै मास्टर्स क्लासहरू छिट्टै महाकाली बहुमुखी क्याम्पसले सञ्चालन गर्दैछ। अहिले हामी अगाडि बढेका छौँ र अहिले यसैलाई क्युए सर्टिफाइडमा यो गार्डन ग्रिनरीलाई पनि अङ्ग राखेको छ विश्वविद्यालय अनुदान आयोगले। यसका लागि पनि हामीले हामीसँग पैसा कम भएपछि महालक्ष्मी विकास बैंकका प्रबन्धक रामलालजीलाई हामीले अनुरोध गरेपछि रामबहादुर विकजीले म यसमा सहयोग गर्छु भनेर केन्द्रीय कार्यालयमा गएर आज झन्डै 43,000 बराबरको उहाँहरूले गमला र फुल खरिदका लागि हामीले पैसा दिनुभयो। आज यो क्याम्पस जुन सजी सजावट देखिन्छ, कुनै एउटा रमणीय होटल, स्टार होटल वा कुनै एउटा पर्यटन स्थल जस्तो देखिन्छ भने यसमा महालक्ष्मी विकास बैंकको ठुलो योगदान छ। यसका लागि म प्रबन्धकज्यू र उहाँहरूको आरएम र सिओ सर सम्पूर्ण परिवारलाई र विशेष गरेर महाकाली यो महालक्ष्मी विकास बैंक बेलौरी शाखाका सम्पूर्ण स्टाफ साथीहरूलाई यो सहयोग गर्नका लागि यो भूमिका खेलेर यो महाकाली बहुमुखी क्याम्पसलाई सहयोग गर्नमा जो तपाईँहरूलाई सहयोग, यो आर्थिक सहयोग गर्नमा जुन पहल कदमी गर्नुभयो त्यसका लागि म क्याम्पस परिवारका तर्फबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
क्याम्पस प्रमुख धर्मराज जोशीले संस्थागत गुणस्तर सुनिश्चितता तथा प्रयत्न क्यूएए सर्टिफाइड प्राप्तिका लागि अथक प्रयास गरी नमुना क्याम्पस बनाउनका निमित्त महालक्ष्मी विकास बैंकले जुन इँटा थप्ने काम गरेको छ त्यसका लागि क्याम्पस परिवारका तर्फबाट धन्यवाद व्यक्त गरे।
अत्यन्तै हर्षित भएका छौँ। साँच्चै यो महालक्ष्मी विकास बैंकका म्यानेजर सरले अथक प्रयास गरेर उहाँले केन्द्रसम्मको प्रयासबाट हाम्रो यस क्याम्पसलाई एउटा नमुना क्याम्पस बनाउन र अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसारको क्युएमा जानका निम्ति जुन एउटा राम्रो इँटा थप्ने काम गर्नुभएको छ, त्यसका लागि क्याम्पस परिवार उहाँलाई धन्यवाद दिन चाहन्छ।
क्यूएए सर्टिफाइडका लागि क्याम्पसले भौतिक सुधार गर्दै प्रविधि मैत्री वातावरण तय गरेको छ, जसमा प्रोजेक्टरको विधिबाट पठनपाठन, कम्प्युटर ल्याब, प्राथमिक उपचार तथा सहायता केन्द्र, मनमोहक रमणीय वातावरण, उचित खेल मैदान तथा दक्ष अनुभवी प्राध्यापकद्वारा अध्ययन अध्यापनको व्यवस्था रहेको क्याम्पसले जनाएको छ, जसबाट क्षेत्रवासीले पूर्ण लाभ लिन पाउनेछन्। नयाँ शैक्षिक सत्रदेखि वैज्ञानिक विधिबाट स्नातकोत्तर तह सञ्चालन हुने क्याम्पसले तयारी गरेको छ। चन्द्रिका चौधरी, रेडियो सुदूर संचार, बेलाैरी, कञ्चनपुर।